नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। प्राइम कर्पोरेटमा हामी कर्पोरेट सेक्टरमा भएका हरेक गतिविधिहरू लिएर यहाँहरू सामु उपस्थित हुने गर्दछौँ र आज भने हामी सिजी होल्डिङका एक्जिक्युटिभ डिरेक्टर तथा नाडाका उपाध्यक्ष करण चौधरीसँग कुराकानी गर्नेछौँ र पछिल्लो समयमा उद्योग क्षेत्रमा त्यसै गरी नाडा अर्थात् अटोमोबाइल क्षेत्रमा के कस्ता खालका चुनौतीहरू रहेका छन्, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you Sangita.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कोभिडले गर्दाखेरि सबै क्षेत्र यतिखेर अस्तव्यस्त बनाइरहेको छ, केमा व्यस्त हुनुहुन्छ यहाँ? व्यवसाय क्षेत्रमा यो कतिको प्रभाव परिरहेको छ कोभिडले?
अब मैले हेर्ने व्यवसाय भनेको यहाँको अटो हो, लुब्रिकेन्ट्स हो, ब्रुरी र डिस्टिलरी हो, रेमिटेन्स हो। यति सबैमा भन्नुपर्दाखेरि पनि एउटा यस्तो क्षेत्र छैन जहाँ कोभिडले छोएको छैन, सबैलाई एफेक्ट गरेको छ। मेरो मेन आज टाइम जुनमा बितिरहेको छ भनेकै सबैलाई ब्याक अन ट्र्याक कसरी ल्याउने, कसरी रिस्टार्ट गर्ने, कसरी यो चिजलाई डिसरप्सन गरेर अगाडि बढ्न सकिन्छ र यो चुनौतीलाई अगाडि कसरी लिएर जान सकिन्छ भन्नेमा खटिरहेको छ।
भनेपछि यहाँले चाहिँ अब कसरी अगाडि जाने, कसरी अझै आफू अगाडि बढ्न सकिन्छ त्यसमै बिताइराख्नु भएको छ। भनेपछि अहिलेको अवस्थामा कोभिडले सबै क्षेत्रहरूलाई प्रभाव पारिरहेको छ होइन? विशेष गरी पहिलो लकडाउनले जुन कोभिड सुरु भयो त्यस पछाडि लकडाउन भयो, त्यसले हरेक क्षेत्रमा प्रभाव पार्यो र अहिले अन्य देशहरूमा त तेस्रो चौथो लहर चलिरहेको छ भनेर भनिन्छ, तरै पनि हाम्रो भने अहिले दोस्रो तेस्रोमै रहेको छ। यो अवस्थासम्म आइपुग्दाखेरि चाहिँ व्यवसायमा कतिको खालको इफेक्ट पर्यो होला?
जस्ट रिकल गर्दाखेरि फर्स्ट लकडाउनको टाइममा कोभिड के थियो, के आज पनि के छ भन्ने कुरा त अझ पनि अन्यलमा छौँ। तर फर्स्ट लकडाउनको टाइममा व्यवसायीहरू यहाँहरूले हेर्नुहुन्छ एकदम उत्साहपूर्ण थियो कि लकडाउन छिटो खोलौँ, छिटो गरौँ, व्यवसाय छिटो गरौँ। तर आज त्यो टाइमको जुन क्षति भोग्यौँ हामी सबैजनाले, त्यो टाइममा एउटा के रियलाइजेसन भयो भन्छु कि लकडाउन एउटा हो, नेसेसिटी हो, त्यो चिजले कसरी अगाडि बढ्न सकिन्छ र त्यो चिजले हामीले कसरी टेक केयर गरेर अगाडि बढ्नुपर्छ भन्ने चिज सिकायो। त्यो भन्दा भन्दै सेकेन्ड लकडाउनको टाइममा कुनै पनि आज व्यवसायीहरू हो मारमा परिरहनु भएको थियो, प्रब्लम थियो। त्यो प्रब्लम पर्दा पर्दै पनि हामीले कसरी आजको दिनमा खोल्नुपर्छ भन्दा पनि सेफ कसरी बस्ने भन्ने चिजमा फोकस गऱ्यौँ। इभन हामीले एज सिजी होल्डिङ्सबाट पनि हामी सबैजनाको मेन फोकस भनेकै आजको दिनमा हाम्रो सबै मित्रहरू, सबैजना जो हामीसँग कार्यरत हुनुहुन्छ उहाँहरूको सेफ्टी, उहाँहरूको परिवारको सेफ्टी र उहाँहरूलाई अगाडि कसरी बढाउन सकिन्छ, उहाँहरूको मेन्टालिटीलाई कसरी हामीले आजको दिनमा उच्च मनोबल राखेर अगाडि बढाउन सकिन्छ, त्यसैमा मेरो मेन फोकस भइरहेछ अहिलेसम्म।
जस्तै सिजी ग्रुपका त धेरैवटा जुन सेक्टरहरू छन् होइन, यहाँहरूले धेरैवटा क्षेत्रमा काम गरिराख्नु भएको छ, यहाँहरू एउटा स्थापित भइ नै सक्नु भएको छ र यसरी धेरै सेक्टरहरू भइरहँदाखेरि विशेष गरी चाहिँ कोभिडले कुन चाहिँ क्षेत्रलाई बढी प्रभाव पार्यो जस्तो लाग्छ यहाँलाई?
मेरो हिसाबमा म आजको दिनमा अनबायस्ड रूपमा डिसाइड गर्ने भए आज टुरिज्म सेक्टर जो नेपालले एकदम अग्रसर रूपमा लिएर अगाडि बढाउने भनेर सोचेको थियो, सबभन्दा बढी ठुलो इम्प्याक्ट त्यसलाई गर्यो होला। हाम्रो पनि विभिन्न होटेल्सहरू खुलिराख्ने प्रोसेसमा छन्, त्यसलाई पनि हामीले आजको दिनमा अलिकति पोस्टपोन गरेका छौँ। इभन दो कन्स्ट्रक्सन्सहरू भइरहेछ, सबै भइरहेछ, हामीले ओपनिङलाई अलिक पोस्टपोन गरेका छौँ। किनभने यो जुन अन्यल छ, यो कहिले हुनेवाला छ, कहिले खुल्छ, कहिले हामी नर्मल्सीमा आउँछौँ भन्ने चिजको अत्तोपत्तो नभएको सिचुएसनमा चाहिँ कसरी अगाडि बढ्ने को क्ल्यारिटी नभएकोमा चाहिँ हामीले अलिक डेफर गरेको छौँ। तर त्यो भन्दैमा आज कुन सेक्टर एफेक्टेड छैन भन्दाखेरि त्यस्तो कुनै पनि आज सेक्टर छैन जुन अफेक्टेड छैन। इभन हामी गाडी व्यापारका कुरा गरौँ, कुनै पनि आजको दिनमा ठाउँ खोल्दाखेरि फर्स्ट प्राथमिकता भनेकै कस्टमरसँग डाइरेक्ट इन्टरेक्सन हुन्छ। आज त्यो इन्टरेक्सनलाई कसरी हामीले सेफगार्ड गर्न सकिन्छ, कसरी आज हामी सबैजनालाई भ्याक्सिनेटेड हुन सकिन्छ भन्ने पहल is most important र त्यही चिजमा सबभन्दा अगाडि बढिराखेका छौँ सबैजना हामी।
जस्तै यहाँले नाडाको पनि कुरा गरिहाल्नुभयो, अटोमोबाइल्सको होइन, यहाँ नाडामा उपाध्यक्ष भइसक्नु भएको छ, 2 वर्ष कार्यकाल सम्हालिसक्नु भएको छ, त्यो बिचमा चाहिँ यो 2 वर्षको कार्यकाल चाहिँ कस्तो रह्यो नि?
एक्चुली भन्ने भए 2 वर्षको कार्यकाल भन्दा पनि यो कोभिडमै कार्यकाल बित्यो भन्छु म।
उपाध्यक्षमा रहेर। हजुर।
तर यो कोभिडमा बित्दाखेरि मलाई चाहिँ एउटा के गर्व लाग्छ भने चुनौती जुन तरिकाले आयो, जुन तरिकाले हामीले सामना गर्नु पर्यो, यो चुनौती अब आउने धेरै टाइमसम्म यस्तो चुनौती आउँदैन। किनभने आज पहिला हामी गभर्मेन्टमा जहिले पनि घरि हाम्रो के भन्छ व्यवसायहरूलाई कसरी अगाडि गर्न सकिन्छ, कसरी हामीले गभर्मेन्टलाई हातेमालो गरेर अगाडि बढ्न सकिन्छ भन्ने जहिले पनि हाम्रो आकाङ्क्षा अपेक्षा हुन्थ्यो भने अहिलेको सिचुएसनमा चाहिँ हाम्रो अपेक्षा भनेकै खोप ल्याउँ, कसरी हामीले हाम्रो मान्छेहरूलाई सेफ बनाएर राखौँ, कसरी व्यवसायलाई फेरि सञ्चालनमा ल्याउँ भन्ने चिज मेन फोकस गरेर अगाडि बढिराखेका छौँ।
व्यवसाय।
सो त्यसैले पनि अब यो यसले एउटा प्याराडाइम सिफ्ट जुन ल्याएको छ, जुन थट प्रोसेसमा सिफ्ट ल्याएको छ, त्यो एकदम इम्पोर्टेन्ट छ र त्यो चिज नै आज एउटा सिक्लाइको रूपमा मैले 2 वर्षमा सिकेको छु भन्छु।
भनेपछि सबै क्षेत्रमा इफेक्ट गर्यो, त्यो बिचमा पनि यहाँ उपाध्यक्षको जिम्मेवारी सम्हालिरहँदाखेरि कोरोनाले इफेक्ट गर्यो होइन, र त्यस बिचमा पनि यहाँहरूले धेरै चुनौतीहरूको सामना गरे भनेर भनि नै हाल्नुभयो। त्यसै गरी यहाँको कार्यकाल सँगसँगै अब हुने नाडाको महाधिवेशनमा अध्यक्षको लागि उम्मेदवारी घोषणा गर्नुभएको छ। विशेष गरी अब यहाँका एजेन्डाहरू हरेक क्षेत्रमा छिर्ने भइसकेपछि एउटा एजेन्डाहरू त बोकेर हिँडिन्छ नै होइन, जस्तै एजेन्डाहरू चाहिँ के के छन्?
यसमा म फर्स्ट अफ अल नाडाको अध्यक्षमा मैले मेरो उम्मेदवारी दिँदाखेरि फर्स्ट मेरो पहिलो प्राथमिकता नै भनेको हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। आज नाडामा पनि विभिन्न फ्र्याक्सन्सहरू सोध्छन् मान्छेहरूले, यो व्यवसाय गर्ने अनेक व्यवसाय गर्नेहरूलाई छुट्याउँछन्। म आज छुट्याउने होइन, मैले यहाँलाई अघि नै पनि भन्दै थिएँ, म आजको दिनमा मेरो सुरुवात आजको दिनमा मेकानिकको रूपमा भएको हुनाले चाहिँ आज तलदेखि एउटा मेकानिक भनेपछि एउटा पार्टसँग पनि आबद्ध हुने भइहाल्यो, लुब्रिकेन्टसँग पनि आबद्ध हुने भइहाल्यो, अहिले गाडीमा पनि आबद्ध हुने भइहाल्यो, माथि आउँदा आउँदा विभिन्न क्षेत्रहरूसँग आबद्ध हुँदाखेरि मैले मेन जहाँ पिन्च, जहाँ पेन पोइन्ट छ त्यो चिजलाई बुझेको छु र त्यो चिजलाई म अझै के भन्छ इम्प्रुभ गर्न सक्छु भन्ने मेरो मेन आशय छ। र आज जुन नेपाल आज प्रदेश स्तरीय युगमा गइसकेपछि नाडा पनि आज प्रदेश स्तरीय युगको संरचनामा अगाडि बढिसकेको छ। यो चिजलाई हामी कसरी अझै अगाडि बढाउन सकिन्छ, उहाँहरूको रोल्स रेस्पोन्सिबिलिटी के, हाम्रो रोल्स रेस्पोन्सिबिलिटी के, त्यसलाई अझै राम्ररी विस्तार कसरी गर्न सकिन्छ, अझै सौहार्दपूर्ण वातावरण कसरी बनाउन सकिन्छ भन्ने नै मेरो मेन सोच हो। तर त्योभन्दा पहिला पनि अहिले पनि म विभिन्न चरणमा काम गरिरहेकै छु। हाम्रो सबैजनाको safety is more of a priority to me. त्यसको लागि चाहिँ अहिले खोपको लागि पनि विभिन्न चरणमा हामी भेटिरहिरहेछौँ सरकारसँग र यो चिज आज मात्र होइन, सदासम्म जबसम्म यो कोभिडको डर त्रास रहिरहन्छ तबसम्म मेरो पहल जारी नै हुनेछ।
जस्तै यहाँले भनिहाल्नुभयो, यहाँ एउटा रबाट सुरु भयो होइन भनेर भनि नै हाल्नुभयो। हरेक कुराहरू गर्दाखेरि सुरुवाती चरणबाट गऱ्यो भनेदेखि त्यस क्षेत्र सम्बन्धी एउटा हुन्छ नि ज्ञान प्राप्त हुन्छ भनेर यहाँले आफैले भनि नै सक्नुभयो। त्यसै गरी यदि यहाँले यो अध्यक्षको लागि उम्मेदवारी घोषणा गरिरहँदाखेरि यदि स्वत यहाँ अध्यक्ष बन्नुभयो भने त ठिकै छ, यदि इलेक्सनमा गयो भने यहाँको तयारी के छ त?
आज मेरो जहिले पनि मेरो मित्रहरूलाई जहिले पनि भनाइ छ, इलेक्सन भन्ने चिज राम्रो होइन, किनभने आज इलेक्सन भन्दा साथै कसैको हार कसैको जित हुन्छ। आज त्यो टाइममा मनमुटाव हुनु राम्रो होइन। नेपाल कति नै ठुलो देश छ र हामी सबैजना एउटै ठाउँमा बसेर काम गर्नुपर्नेछ, त्यस्तो सिचुएसनमा मनमुटाव राख्नु राम्रो होइन। सो त्यसैले पनि म सकभर मेरो प्रयास जारी नै छ कि यो चिजलाई इलेक्सन होइन, हामी मिलेर जाउँ, कसरी आजको दिनमा दुवैजना हामी कम्प्रोमाइज गरेर कसरी अगाडि बढ्न सक्छौँ, आजको दिनमा कसरी अगाडि बढ्दाखेरि हामी दुवैजनाले कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने हिसाबमा अगाडि बढ्ने प्लान छ र म त्यही हिसाबले गरिरहेको छु, न कि म इलेक्सनको लागि सोचेर अगाडि बढिरहेको छैन।
भनेपछि यहाँ यदि मनमुटाव नगरी जाउँ भन्नको लागि पनि रेडी हुनुहुन्छ, यदि इलेक्सन भइहाल्यो भने पनि त्यसको लागि पनि यहाँ तयारी अवस्थामा हुनुहुन्छ।
अब इलेक्सन भइहाल्यो भने त त्यसपछिको प्रिपरेसन आफ्नो तरिकाले सबले आफआफ्नो गरिहाल्छन्, तर यद्यपि भन्दा भन्दै पनि म यो भन्न चाहन्छु कि म इलेक्सन भन्दा पनि सबैजना मिलेर जाउँ भन्ने मुडमा अगाडि बढेको छु।
त्यस्तै गरी यो त रह्यो यहाँको अध्यक्ष जुन पदको लागि यहाँले घोषणा गर्नुभएको उम्मेदवारको लागि, र यहाँले पक्कै पनि अध्यक्ष पदमा यहाँ घोषणा यहाँ स्थापित हुनुहुनेछ, नियुक्त हुनुहुनेछ र यहाँको कार्यकाल सफल रहनेछ, यसको लागि अग्रिम शुभकामना दिन चाहेँ मैले।
Thank you. Thank you Sangita.
त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरिसकेको छ, कस्तो लाग्यो यहाँलाई मौद्रिक नीति?
मिक्स्ड फिलिङ्स भन्छु म आजको दिनमा। हो, कोभिडको टाइममा उहाँहरूले जुन वर्गलाई सहयोग गर्नुभएको छ, जुन वर्गलाई हेल्प हुने गरिकन उहाँले नीति ल्याउनु भएको छ, त्यो चिज एकदम स्वागतपूर्ण छ। तर अझ पनि अटोमोबाइल सेक्टरलाई उकास्न कसरी सकिन्छ, आज डिमोटिभेट भन्दा पनि मोटिभेट कसरी गर्न सकिन्छ भन्नेमा मेन फोकस थियो, छ र रहन्छ पनि। अब अटोमोबाइल सेक्टर यहाँले हेर्नुहुन्छ भने जिडिपी, नेपालको जिडिपीमा एउटा सेक्टर यस्तो हो which contributes a very significant percent, which is about 16% जति, which is एउटा इन्डिभिजुअल सेक्टरको लागि चाहिँ भेरी हाई पर्सेन्टेज। यो चिजले चाहिँ एउटा के हामीले सबैजनाले बुझ्नुपर्ने छ, कोभिड आउनुभन्दा पहिला पनि भन्दै आएका थियौँ कि यो चिजलाई हामीले कसरी मोटिभेट गर्न सकिन्छ, यो सेक्टरलाई अगाडि कसरी बढाउन सकिन्छ, कसरी उकास्न सकिन्छ भन्दै आएका थियौँ। तर कोभिड पछि यो चिज अलि अझै समय सापेक्ष भएको छ। Public transport is no longer very safe भन्छु म, किनभने नेपालको जुन भूगोल छ, जुन टाइपको हाम्रो सबैजनाको स्ट्यान्डर्ड अफ लिभिङ छ, पब्लिक ट्रान्सपोर्टमा हामी सबैजना बसेर जानु अहिले कोभिडको टाइममा कतिको सेफ हुन्छ? इभन दो पब्लिक ट्रान्सपोर्टमा मान्छेहरू सेफ्टी मेन्टेन गरिरहेछन्, सब छुट्टिएर बसिरहेछन्, तर एउटा लिमिटसम्म गर्न सकिन्छ। इभन हामी आजको दिनमा कुरा गरौँ, एयरप्लेन चढेर कहीँ जाँदाखेरि त आफूलाई सेफ फिल गर्दैनौँ भनेपछि पब्लिक ट्रान्सपोर्ट भने त एउटा मोर फ्रिक्वेन्टली युज हुने चिज भएको भएर यो चिजमा अझ यो टाइममा चाहिँ प्राइभेटली ओन गर्नलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने हो कि। आज इभन म सुजुकीको कुरा गरौँ, सुजुकीले 15 लाखदेखि लिएर आजको दिनमा 1 करोडसम्मको गाडी बेच्छ, सबै वर्गलाई समेटेको छ।
समेटेको छ।
यो चिजमा कतिको हेल्प भएको छ भन्दाखेरि अहिलेको क्षणलाई हेर्दाखेरि त्यतिको हेल्प भएको छैन। तर म फेरि पनि गभर्मेन्टलाई आग्रह गर्छु कि यो चिजलाई फेरि हेरिदिनु पर्यो। यो चिज हेरेको खण्डमै अगाडि बढिन्छ। यो चिज हेऱ्यो भने नै आज अटोमोबाइल सेक्टर उकास्न सकिन्छ। हामी कुरा गर्न सक्छौँ पार्ट्स आउटलेटहरूको, उहाँहरूलाई स्वच्छ र अगाडि सुदृढ बनाएर अगाडि कसरी गर्न सकिन्छ, त्यो चिजलाई पनि फोकस गरौँ। आज लुब्रिकेन्ट इन्डस्ट्री धेरैजना धेरै लुब्रिकेन्ट्सहरू नेपालमा अब बन्न पनि थालेका छन्। हामीले इभन र मटेरियल्स आयात गरेर यहीँ ब्लेन्ड गरेर प्रड्युस पनि गर्छौँ। नेपाल ल्युब ओइल एउटा यस्तो कम्पनी हो जो त्यसमा पनि म कार्यकारी निर्देशक छु। त्यस्तो कम्पनीहरूको लागि मेड इन नेपाल जुन हामीले भन्छौँ, मेक इन नेपाल, यो चिजलाई प्रोत्साहन गर्नलाई हामीले के गरिरहेछौँ, गभर्मेन्टले के गरिरहेछ भन्ने चिजलाई अलिकति रिइन्जिनियर गर्नुपर्ने जरुरत छ।
भनेपछि अझै पनि नेपाल सरकारबाट जे हुनुपर्ने थियो त्यो भइरहेको छैन।
जे हुनुपर्ने थियो त्यो एक्सपेक्टेसन जहिले पनि बढी नै हुन्छ।
हाई छ।
तर कस्तो हो भनेपछि एक्सपेक्टेसन हुँदैमा सबै चिज पूर्ण हुन्छ भन्ने पनि छैन। तर आजसम्म जे भइरहेको चिज छ राम्रै छ, हामीलाई राम्ररी नै हेरिरहेका छन्, तर अझै राम्ररी हेर्न सकिन्थ्यो कि भन्ने छ।
त्यसै गरी अब त राज्यका संयन्त्रहरू पनि परिवर्तन हुनुपर्छ जस्तो देखिन्छ होइन, यहाँले भनि नै हाल्नुभयो। जस्तै राजस्व कर प्रणाली र आयात निर्यातमा सहजताका विषयमा चाहिँ यहाँ के भन्नुहुन्छ?
आयात भन्ने चिजै फर्स्ट अफ अल गभर्मेन्टलाई खासै चित्त नबुझ्ने विषय हो, किनभने आयात गर्नु पर्यो भने आज गभर्मेन्टको ढुकुटीबाट पैसा बाहिर जाने हो। आज त्यो चिजलाई आजको दिनमा रोक्न सकिन्छ र आजको दिनमा निर्यातलाई बढी बढाउन सकिन्छ भने हामीले एउटा चिज जहिले पनि के हेर्नुपर्छ भने इन्डस्ट्रिजहरू विभिन्न चिज निर्यात गर्नको लागि त इन्डस्ट्रिजहरूलाई सेफ गार्ड गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। के गरिरहेछौँ त त्यसको लागि? आज हामी पार्ट्सको इन्डस्ट्रीको कुरा गरौँ, पार्ट्स हामीले यहाँबाट बाहिर निर्यात गर्ने भए त्यसको लागि के गरिरहेछौँ? आज एकदम चल्दो बल्दो टपिक भनेको गाडीको एसेम्ब्लीको कुरा छ। आज एसेम्ब्ली हामीले जुन यहाँ बनाउन खोजिरहेछौँ त्यो निर्यात योग्य छ कि छैन? आज मेन गभर्मेन्टको लागि फर्स्ट प्रायोरिटी भनेकै आजको दिनमा जुन एसेम्ब्ली यहाँ बनाउने भनेको छ, अनइम्प्लोइमेन्ट घटाउनु पर्ने हो। आजको दिनमा जुन मुद्रा बाहिर जान्छ त्यो चिजलाई रोक्न सकिन्छ कि भन्ने यो सबै चिजलाई हेर्दाखेरि त्यो हिसाबले नीतिहरू बनेको छ कि छैन, त्यो हिसाबले अगाडि कतिको बढेको छ भन्ने चिजलाई चाहिँ एकदम सोचेर अगाडि बढाउनुपर्छ। सो मेरो गभर्मेन्टमा जहिले पनि आग्रह एउटा के रहन्छ भने नीति नियमहरू जे जति बने पनि नाडा एउटा संस्था छ which represents the automobile fraternity भन्छु, त्यो फर्टर्निटीसँग समन्वय गरौँ, त्यो अनुसार हामीले कुरा गरेर अगाडि बढाउन सक्यौँ भने I think overall समग्रमा हेल्प हुन्छ कि।
अलिकति म यहाँको उपाध्यक्ष पदमा रहँदैखेरिको जुन कार्यकाललाई सम्झिन त्यहीतिर फर्किन चाहेँ।
कुनै पनि क्षेत्रमा काम गरिसकेपछि त्यहाँ एउटा कुनै न कुनै यादहरू हामीले बोकेर बसिरहेका हुन्छौँ होइन? कुनै त्यस्तो याद छ यहाँ उपाध्यक्ष पदमा रहिरहँदाखेरि सम्झिन लायक, जुन सम्झिँदाखेरि यहाँलाई खुसी मिल्ने होस्?
आज फर्स्ट अफ अल म उपाध्यक्षको पदमा आउँदाखेरि नै एकदम खुसीको चिज थियो, किनभने म मेरो एज भन्ने कुरालाई चाहिँ म बिर्सन चाहन्छु, किनभने नेपालमा एउटा चलिआएको चलन कस्तो छ भनेपछि आज कोही मान्छेको एज अलिकति कम छ भन्दैमा यो मान्छे सक्षम छैन कि भन्दा, आज त्यो बेलामा उपाध्यक्षमा आउँदाखेरि पहिलो चिज त गर्व लागेको थियो कि यत्रो संस्थामा मलाई उपाध्यक्षको हैसियतमा मान्छेले ठाने, म सक्षम छु, म गर्न सक्छु भनेर मान्छेले मलाई योग्य ठाने। त्यो भन्दैमा आजको दिनमा मैले गर्नुपर्ने पनि धेरै चुनौती अगाडि थियो। अब म अध्यक्षको लागि यो वर्ष लड्दैछु। त्यो कुरा भनेको एउटा कस्तो थियो भनेपछि यो एउटा रुट थियो मेरो लागि, मेरो आज डेस्टिनी, मैले अध्यक्ष बन्नुपर्ने डेस्टिनीलाई उपाध्यक्ष त एउटा वान अफ the root मा पर्ने एउटा क्षण हो। त्यो चिजलाई हेर्दाखेरि मेरो आज जुन एक्सपेक्टेसन थियो त्यो बेलामा रियालिटी चेक गराएको थियो र त्यो दिन मैले पनि एउटा प्रण खाएको थिएँ कि म आज अध्यक्ष हुँ नहुँ, यो संस्थाको हितको लागि मेरो हुने सक्ने, मैले गर्न सक्ने, मैले त्यसलाई अगाडि बढाउन सक्ने हरेक चिज म मेरो तर्फबाट पहल गर्नेवाला छु र यो चिज कसरी अगाडि बढाउन सकिन्छ, यो चिज कताबाट मैले गरेर हुन्छ, मैले चिनेको मान्छेको हेल्पबाट हुन्छ अथवा मैले चिनेको अझै चिनेको ब्रडर सर्कलबाट हेल्प गर्न सकिन्छ, त्यो चिजलाई गर्दाखेरि त्यो बेला खुसी पनि लाग्थ्यो र डर पनि लाग्थ्यो र सेम त्यही चिज आज पनि म त्यो चिज महसुस गर्छु।
अध्यक्ष उम्मेदवारीको लागि यहाँले उम्मेदवार घोषणा गरिरहँदाखेरि पनि यहाँलाई त्यो फिल अझै पनि हुन्छ।
छ।
जस्तै यहाँले भन्नुभयो हरेक क्षेत्रमा एउटा न एउटा हुन्छ नि चुनौतीहरू भइ नै रहन्छन् होइन? यहाँले भन्नुभयो कि सानो उमेरमा त्यो व्यक्तिले एउटा जिम्मेवारी सम्हाल्न सक्छ कि सक्दैन, यो पदमा बस्न योग्य छ कि छैन भनेर हरेक क्षेत्रमा जज हुन्छ। यहाँ त एउटा उद्योगी घरानाबाट नै पर्नुभयो, यहाँलाई त खासै गाह्रो भएन होला यो क्षेत्रमा आउनको लागि?
म त अझै कन्ट्रोडिक्ट गर्छु त्यो सिचुएसनलाई। म मेरो सिचुएसनमा हुँदाखेरि झन्बरी गाह्रो भयो कि भन्छु म, किनभने यहाँले जसरी मलाई क्याटेगराइज गर्नुभयो औद्योगिक घरानाको मान्छे भनेर, औद्योगिक घरानाबाट आउँदा साथै फर्स्ट अफ अल एउटा प्रेसर, एउटा एक्सपेक्टेसन भिन्न हुन्छ। यहाँहरू सबैजनाले एक्सपेक्ट गर्नुहुन्छ कि म जुन दिन यो संसारमा आएँ त्यो दिनबाट म बिजनेस जानेको हुन्छु भनेर।
हुन्छु, हो।
तर म आजको दिनमा त्यो बेलामा सुरुवात जब सोचेको थिएँ अब केही गर्नुपर्छ भन्दाखेरि म एउटा इन्जिनियर हुन्छु भनेर सोचेको मान्छे थिएँ। म बिजनेस अलिक पछि नै हेर्छु भनेको थिएँ, तर करमवश यस्तो सिचुएसन आयो कि मैले बुवालाई बिजनेसमा सहयोग गर्न सुरु गर्नु पर्यो। त्यो गरेपछि आज इन्जिनियरको सपना त अलिक टाढै गयो। त्यसपछि म बिजनेसमा लागेँ, बिजनेसको हिसाबले पढाइ गर्न थालेँ, बिजनेसको अगाडि लिएर त्यसलाई अगाडि बढ्न थालेँ। त्यो गर्दा गर्दै एउटा चिज के आउँदो रहेछ भनेपछि युथले चाहिँ आफूलाई प्रुभ गर्नुपर्ने धेरै क्षणहरू आउँदो रहेछ। इभन आजको दिनमा बुवाकै अर्गनाइजेसनमा पनि म जब आबद्ध भएँ त्यो बेलामा आउँदाखेरि जब म माथि चढ्दै चढ्दै आएको थिएँ त्यो टाइममा पनि म यङ भएको कारणले मैले गर्न सक्छु सक्दैन भन्ने मान्छेको ठुलो एउटा सोच थियो र त्यो चिजलाई तोड्दै तोड्दै अगाडि बढ्दै आएको मान्छे म। र सिम्पल म यसमा यति भन्न चाहन्छु, नाडाको लागि पनि, नाडा पनि मेरो लागि एउटा त्यो ब्यारियर जस्तो हो। मेरो लागि नाडामा आउनु भनेको एउटा प्रेस्टिजको पनि कुरा हो, किनभने म एउटा युथलाई रिप्रेजेन्ट गरेर नाडा आउन चाहन्छु। हो, अभियसली म एउटा बिजनेस घरानालाई रिप्रेजेन्ट त गर्छु नै, तर त्योभन्दा पनि सबभन्दा ठुलो कुरा फर मी is youth.
युथलाई यहाँले
आजको दिनमा नाडाको जस्तो ठाउँमा नेतृत्व गर्नु भनेको युथको लागि एउटा नयाँ ओपनिङ हो। म सँगसँगै हाम्रो अटोमोबाइल फ्रेटर्निटीमा धेरै युथ छन्, उनीहरूको लागि पनि एउटा ओपनर हो, एउटा केही गर्न सकिन्छ भन्ने एउटा मोटिभेसन र एउटा इन्करेजमेन्टको फ्याक्टर हो। सो सधैँ पनि विभिन्न अन्तर्क्रिया कार्यक्रमहरूमा पनि थाहा हुन्छ कतिजना युथहरूले कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ। म जहिले पनि एउटै चिज भन्ने गरेको छु, आज कसैले पनि यहाँहरूलाई युथ तपाईँ यङ हुनुहुन्छ, तपाईँ सानो हुनुहुन्छ भनेर होच्याउँछ अथवा साइड लगाउँछ भने यहाँहरूले सक्षम बनेर देखाउनुपर्छ।
तर हेर्ने नजर भने हाम्रो नेपालमा त्यस्तो नै देखिन्छ होइन? जस्तै यहाँले भन्नुभयो हरेक क्षेत्रमा एउटा उद्यमी एउटा हुन्छ नि बिजनेस घरानामा जन्मेर पनि होइन एउटा अलिकति हेर्ने नजर अब अहिले एक्सपेक्टेसन हाई हुन्छ भनेर भन्नुभयो। त्यसै गरी यहाँ अहिले नाडाको अध्यक्षको लागि पनि यहाँ एउटा युवाहरूलाई रिप्रेजेन्टेटिभ गरेर जाँदै हुनुहुन्छ र यो हामी सबै युवाहरूले यहाँ अध्यक्ष भएको हेर्न चाहन्छौँ र एउटा उदाहरण बन्नुहुन्छ भन्ने पनि पक्कै पनि आशा छ। त्यसै गरी एउटा यति भनिदिनु कि युवाहरूलाई व्यावसायिक एउटा म यङ एन्टरप्रेनर हो र म केही गर्न चाहन्छु आफ्नै देशमा नेपालमा बसेर भन्नेहरूका लागि चाहिँ के के कुराको चुनौतीहरू सामना गर्नुपर्छ, त्यसै गरी मेन सूत्रहरू चाहिँ के हुँदो रहेछन् त?
फर्स्ट अफ अल म एउटा के भन्न चाहन्छु भने मलाई एउटा एकदम चित्त दुख्ने कुरा चाहिँ नेपालको युवा शक्ति पलायन गइरहेछन्। दैनिक हामी एयरपोर्ट जाउँ, हेरौँ कतिजना मान्छे बाहिर गइरहेछन्। मान्छेले भन्छन् यहाँ अपर्च्युनिटी छैन, यहाँ गर्न सक्दैन, यहाँ केही गर्न सक्दैन। तर म यो चिजमा कन्ट्राडिक्ट गरेर के भन्छु भने हामीले अपर्च्युनिटी क्रिएट गरौँ, हामीले केही न केही यो देशलाई गरौँ। आज नाडामा मलाई कसैले ल्याएर अध्यक्ष बनाइदिए होइन, मै अगाडि बढेर म अगाडि बढ्नुपर्छ भन्छु। आज म नाडाको अध्यक्षको उम्मेदवारको हिसाबमा म एकदम क्लियरली एउटा चिज भन्न चाहन्छु, म अगर सक्षम छैन, मैले गर्न सक्दिनँ, म आजको दिनमा त्यो ठाउँमा फिट छैन, मलाई भोट नदिनुहोस्। यहाँले इलेक्सन भन्नुभयो, इलेक्सनको क्षणमा म एउटै चिज भन्छु, मलाई भोट नदिनुहोस्। अगर म त्यो चिजमा गर्न सक्छु सक्दिनँ भन्ने आजको दिनमा यहाँलाई शङ्का छ, यहाँ म माथि भरोसा छैन भने त्यो नगरिदिनुहोस्। तर अगर भरोसा छ भने किन युवा शक्ति अगाडि नआउने? मैले अगर यो चिज सोध्छु भने अरू अरू युवाले पनि यही चिज सोच्नुपर्छ। एकचोटिमा केही चिज प्रयास गर्दैमा त्यो चिज भएन भन्दैमा हार मान्नुहुन्न। यो चिजलाई पर्सिभियरेन्सलाई रूपमा अगाडि लिएर कसरी अगाडि बढाउन सकिन्छ, कसरी त्यो मुकाममा पुग्नलाई कति अझै मेहनत गर्न सकिन्छ, त्यो चिज सोचेर अगाडि मेहनत गर्नुपर्ने हुन्छ।
जस्तै यहाँ नाडाको कुरा गरि नै हाल्नुभयो, म फेरि पनि नाडातिर नै फर्किन चाहेँ होइन। कुनै बेला निकै सहज रहेको गाडीको व्यापार अहिले राष्ट्र ब्याङ्कले नीतिअनुसार जुन खुम्चिनु पर्ने बाध्यता बनाइदिएको छ होइन, पर्ने त होइन तर नाफा त कमाए जस्तो देखिएको छैन, नयाँ ब्रान्डहरू त निकै भित्रिरहेका छन् नि।
नयाँ ब्रान्ड्सहरू भित्रिरहनुको मेन कारण भनेको डिमान्ड छ। आजको दिनमा रिसेन्ट पास्टमा हेर्नुहुन्छ भने मेजोरिटी अफ the brand जुन जुन आइरहेका छन् त्यो इलेक्ट्रिक भेहिकलतिर आइरहेछ, इलेक्ट्रिक युगतिर गइरहेछ नेपाल पनि। नेपालको नीति जुन आजको दिनमा उतार चढाव भएको छ यो इलेक्ट्रिक भेहिकलको नीतिमा, यो चिज जब अहिलेको टाइममा आएर जुन सहज वातावरण बनेको छ त्यो चिजले नै एउटा प्रोत्साहन गर्ने गरेको छ। यो चिजमा आजको दिनमा कसरी फोकस गर्न सकिन्छ भन्नेको हिसाबले आयातकर्ताहरूले गाडीहरू ल्याउने गरेका छन्। र यो फोकस आजको दिनमा म फर्स्ट अफ अल के भन्न चाहन्छु भने जुन राष्ट्र ब्याङ्कले खुम्चाउँदै गएको होइन, आज परिस्थिति अनुसार समय सापेक्ष बनेको हुनसक्छ भन्छु। तर यो चिजलाई नै आजको दिनमा बेटर फोकस गरेर, बेटर युटिलाइज गरेर, बेटर इन्करेज कसरी गर्न सक्छ अटोमोबाइल सेक्टरलाई, किनभने आज सबभन्दा बढी ड्युटी नै अटोमोबाइल सेक्टरबाट लिइरहेको खण्डमा यो चिज गऱ्यो भने आजको दिनमा ठुलो राजस्वलाई पनि हामीले कन्ट्रिब्युट गरिरहेछौँ। र यो चिजलाई अझै अहिलेको टाइममा जब राजस्व खासै नउठिरहेको टाइममा आज अटोमोबाइललाई कन्ट्रिब्युट गऱ्यो भने त्यो एटलिस्ट अलिकति मेकअप हुन्छ कि।
जस्तै यहाँले पछिल्लो समयमा जुन अटोमोबाइल्सको एउटा डिमान्ड छ भनिरहँदाखेरि नेपाली जनता गाडी जस्तो विलासी साधन किन्न सक्ने आर्थिक हैसियतका बनिसकेका छन् र?
फर्स्ट अफ अल गाडी आजको दिनमा विलासी भनेर कसरी क्लासिफाई गर्नुहुन्छ? किनभने विलासी भने लग्जरी आइटम भयो। आजको दिनमा यहाँलाई लाग्छ कि गाडी विलासी हो भन्यो भने यतिजना जतिले गाडी किन्नुहुन्छ त्यो विलासी हो कि होइन भन्ने वर्गीकरण गर्नु कतिको उचित हुन्छ, त्यो एकदम सोच्नुपर्नेछ र मनन गर्नुपर्नेछ।
तर नर्मल जनताको लागि त एउटा त्यो रह्यो नि त होइन?
आज नर्मल जनताको लागि गाडी हामीले विलासी भन्छौँ भने त्यो हामीले बनाएको क्याटेगोरी हो। किन भनेपछि विलासी तब हुन्छ जब हामीले त्यसलाई विलासी बनाउँछौँ। आजको दिनमा गाडीको आयात मूल्य हेर्नुहुन्छ र त्यसमाथि लाग्ने कर हेर्नुहुन्छ भने त्यसको जुन डिफ्रेन्स छ त्यो त आजको दिनमा गभर्मेन्टको हातमा छ। त्यो चिजलाई विलासी किन बनाउने त? आज हो, आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि गाडी आजको दिनमा विलासी थियो होला। अहिले पनि एउटा सर्टन वर्गभन्दा माथिको गाडी विलासी होला, तर आज यो कोभिडको टाइममा यहाँले विलासी क्याटेगराइज गराएर यो भन्दै हुनुहुन्छ कि मान्छेहरू are supposed to look at private, के भन्छ, पब्लिक ट्रान्सपोर्ट। तर पब्लिक ट्रान्सपोर्टमा जुन तपाईँहरूले सेफ्टी जुन दिन सक्छ, त्यो पनि नदिन सक्यो भने जस्तो यो त कन्ट्रोडिक्टरी कुरा भयो नि त।
जस्तै यहाँले राज्यले करको कुरा गरिरहँदाखेरि राज्यले सवारी साधन खरिदको नीतिमा चाहिँ के कस्तो खालको परिवर्तन गर्नुपर्छ त भनिदिनु न यो पनि।
मैले गभर्मेन्टमा ल अब तपाईँहरूले कर घटाउनुहोस् र यो चिजलाई अझै मूल्य घटाउनको लागि कसरी गर्न सकिन्छ भन्नु स्वार्थपूर्ण हुँदैन, किनभने गभर्मेन्टलाई पनि अहिले राजस्वको उति नै जरुरत छ, किनभने खर्च त्यही अनुसार बढिरहेको छ। तर कुनै पनि एज अ अटोमोबाइल सेक्टर, केही पनि सेक्टरमा भन्नुपर्दाखेरि वातावरण एकदम प्रोत्साहनजनक हुनु पर्यो। यो चिजलाई कसरी अगाडि बढ्न सकिन्छ, उनीहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ, त्यो हिसाबले सोचिदिनु नै काफी हुन्छ।
त्यस्तै हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ होइन। यो गाडीकै कुरा गरिरहँदाखेरि, यही गाडीलाई विलासितीको कुरा बनाइरहँदाखेरि गाडी विक्रेताहरूले ग्राहकबाट चाहिने भन्दा बढी नाफा उठाएको आरोपहरू पनि सुन्नमा आइरहन्छन् होइन। कम नाफा लिएर व्यापार गर्न सकिँदैन?
फर्स्ट अफ अल नाफा भन्ने कुरा आजको दिनमा यहाँहरूले एउटा कुरो बुझ्नुपर्छ। कोही पनि मान्छेले बिजनेस गर्छ भनेपछि त्यो एउटा नाफाको लागि गर्छ। यहाँले भन्नुभयो कम नाफा, कम नाफा ठुलो धेरै नाफा भन्ने चिज आजको दिनमा रिस्क, इन्भेस्टमेन्ट्स र यहाँहरूले लगाएको लगानीमाथिको चिजलाई हेरेर हुन्छ। मेरो जहिले पनि बिजनेस गर्ने तरिका कस्तो छ भनेपछि एउटा सबैतिरबाट मुनासिब, एउटा रिजनेबल नाफा लिएर बिजनेस गर्नुपर्छ, किनभने त्यो अनुसार रिस्क पनि तपाईँले लिइरहनु भएको छ। आज यत्रो गाडी तपाईँले दिनुहुन्छ, सबै गर्नुहुन्छ, त्यसको त रिस्क त हामीले बोकेको छौँ, यत्रो स्टक ल्याएर ल्याउँछौँ। आज मुनासिब कति हो, आज त्यसको एक्चुअल मुनासिब नाफा कति हो भन्ने चिज वर्गीकरण गरिदियोस्, त्यसमा गर्न के प्रब्लम छ?
हस्, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै यङ एन्टरप्रेनरहरूलाई र हेरेर बस्नुभएको, कार्यक्रम हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यसमा एउटै मात्र चिज छ, अन्टरप्रेनरसिपमा जानुभन्दा अगाडि पहिला जहिले पनि काम गर्नुपर्छ, आफूले सिक्नुपर्छ र अगाडि बढ्नुपर्छ। त्यो गर्यो भने अगाडि सफलता नजिक हुन्छ। अगर त्यो नगरिकन सिधै अन्टरप्रेनरको जुन महासागरमा छिर्नुभयो भने कहिलेकाहीँ पौडिन सकिन्छ, कहिलेकाहीँ पौडिन गाह्रो हुन्छ, पौडिन गाह्रो भयो भने डुबिन्छ। त्यसैले डुबेर मर्नुभन्दा पहिला पहिला सिकौँ, पौडी खेल्न सिकौँ, त्यसपछि अन्टरप्रेनर बन्न खोजौँ भन्ने मेरो लास्ट
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नाडाको यो जुन महाधिवेशनमा अध्यक्ष उम्मेदवारीमा पनि यहाँको जुन दावेदार सफलतापूर्वक हुनेछ भन्ने पनि यहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु।
Thank you very much.
Thank you very much sir.
Thank you.
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कर्पोरेट सेक्टरमा भएका गतिविधिहरू, त्यसै गरी उद्योग क्षेत्रमा पछिल्लो समयमा कोभिडले पारेका असरहरू र करण चौधरी चाहिँ अब हुने नाडाको अधिवेशनमा अध्यक्षको लागि दावेदारी घोषणा गरिराख्दाखेरि उहाँका तयारीहरू के कस्ता रहेका छन् र अब आउने क्षेत्रमा उहाँका एजेन्डाहरू के के रहेका छन् लगायतका विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।